यति सुन्दर संसारमा जन्म दिनुभयो मलाई मेरी आमाले। बिर्सिने छैन म कहिले आमाको यो गुण। राष्ट्रको गहना भनेकै बालबालिका हुन्। राष्ट्रको गहना भनेकै बालबालिका हुन्। धन्यवाद ज्यू। आदरणीय यस सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, अतिथिगण, विशिष्ट अतिथिज्यू, आँखामा कालो पट्टी लाएर हातमा न्यायको तराजु बोकेर दुधको दुध र पानीको पानी छुट्याउन बस्नुभएका निष्पक्ष निर्णायक मण्डलज्यूहरू, श्रद्धेय गुरुवर्ग, सगरमाथाको शिखर चुम्ने लक्ष्य लिएर आउनुभएका मेरा प्रतियोगी तथा अप्रतियोगी मित्रहरू र यस कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरू, म साई श्री खनाको कक्षा 10मा अध्ययनरत छात्र आकाश पराजुलीको तर्फबाट स्वीकार्नुहोस् एक मुष्ट बालमैत्री नमन। आज बालबालिकामा लगानी सुनिश्चित भविष्यको थालनी शीर्षकमा भएको यस वक्तित्व कला प्रतियोगितामा प्रतियोगी भई आफ्ना केही भनाइहरू राख्न पाउँदा म अत्यन्तै खुसी छु र हामी बालबालिकाको लागि यस्तो सुनौलो अवसर प्रदान गरिदिनु भएकोमा म आयोजक परिवारप्रति हार्दिक आभार व्यक्त गर्दै आफ्ना भनाइहरू राख्ने सभापति महोदयसँग अनुमति चाहन्छु। सभाध्यक्ष महोदय, सर्वप्रथम त बालबालिका भनेका को हुन्? बालबालिका भनेका वर्तमानका साझेदार तथा भविष्यका कर्णधार हुन्। अझै संविधानको भाषामा भन्ने हो भने जन्मिएदेखि 18 वर्षभन्दा मुनिका मानव सन्ततिलाई बालबालिका भनिन्छ। बिरुवा नरोपी फल प्राप्त हुँदैन भन्ने त हामी सबैलाई थाहा छ। बिरुवा नरोपी फल प्राप्त हुँदैन भन्ने त हामी सबैलाई थाहा छ। त्यसै गरी आज बालबालिकामा लगानी लगाएन भने भोलि हाम्रो भविष्य पनि अवश्य सुनिश्चित हुने छैन। भोलि हाम्रो भविष्य पनि अवस्थित सुनिश्चित हुने छैन। सभाध्यक्ष महोदय, नेपालको संविधानमा भने चाहिँ बालबालिकामा लगानी लगायो भने भोलि हाम्रो भविष्य सुनिश्चित हुन्छ। तर बालबालिकामा लगानी भन्नाले पैसा मात्र बुझिँदैन। बालबालिकाको आधारभूत अधिकार, बासम बाँच्न पाउने अधिकार, संरक्षणको अधिकार, विकासको अधिकार र सहभागिताको अधिकार, यी चार अधिकार हामीले बालबालिकालाई दिलाउन सक्यौँ भने हामीले बालबालिकामा लगानी लगाएको भन्न सुहाउँछ। सभाध्यक्ष महोदय, आज राज्यलाई एउटा घर मान्ने हो भने घर कति बलियो हुन्छ भन्ने कुरा जगले निर्धारण गरे जस्तै भोलिको देश कस्तो हुन्छ भन्ने कुरा आजको बालबालिकाले निर्धारण गर्छ। आज बालबालिकामा कति लगानी लाउने र बालबालिकालाई कस्तो बाटोमा हिँडाउने भन्ने कुराले भोलिको भविष्य निर्धारण गर्न सक्छ। सभाध्यक्ष महोदय, आजका बालबालिका भूमिका भोलिका युवा दक्ष जनशक्ति हुन्। युवा भनेको देशको मेरुदण्ड हो, जसले देशको गन्तव्य कता जान्छ भन्ने युवाको हातमा निर्भर रहन्छ। तर ती भोलिका युवा आजकै बालबालिका भएका कारण हामी बालबालिकामा पनि देश कता जान्छ भन्ने कुरा निर्भर रहन्छ। सभाध्यक्ष महोदय, यदि आजदेखि बालबालिकामा लगानी लगाएनौँ भने मैले केही दिन पछिको दृश्यलाई चित्रण गर्दा के पाएँ भने कुनै संसारकै महान चित्रकारलाई विश्व पोत्ने रङ चाहिएमा हामीलाई भन्नुहोस्, तर हामीले खाने चामलको रङ किन्नलाई हामी विदेशिनु पर्नेछ। तर हामीले खाने चामलको रङ किन्नलाई हामी विदेशिनु पर्नेछ। हामी खोला नालाले भरिपूर्ण भएको देशको मान्छे, हामी खोला नालाले भरिपूर्ण भएको देशको मान्छे, तर भोलि बिरामी भएर घाँटी हिक हिक हुँदा औषधि किन्ने उपचार नपाएर विदेश जानुपर्नेछ। सभाध्यक्ष महोदय, आजैदेखि हामीले बालबालिकामा लगानी लगाउन थाल्यौँ भने हाम्रो भविष्य अवश्य पनि सुनिश्चित हुनेछ। नेपाल संविधानमा भने चाहिँ बालबालिकालाई पालन पोषण, स्वास्थ्य, शिक्षा, मनोरञ्जन, उचित स्याहार र सर्वाङ्गीण व्यक्तित्व हुने हो भने भोलिका दक्ष प्रशासक, डाक्टर, इन्जिनियर, पाइलट, खेलाडी उत्पादन गर्न हामीलाई निकै सहज हुनेछ। र अन्त्यमा म के भन्न चाहन्छु भने बालबालिकाले देश भोलिको बनाउँछन् र आजैदेखि बालबालिकालाई बाल सहभागितामा बढायो भने भोलिको भविष्य निकै उज्जवल हुनेछ। बाल अधिकारको संरक्षण र प्रवर्धन गरी बालबालिकाको लागि बालमैत्री वातावरण सिर्जना गर्न सक्यो भने भोलिको देश अवश्य पनि सुन्दर र उज्जवल बन्नेछ। मनपर्छ मलाई आफ्नै भाषा, पहिरन र भेष। मनपर्छ मलाई आफ्नै पहिरन, भाषा र भेष। आजैदेखि बालबालिकामा लगानी गरौँ, किन भोलिको देश बनाउने आजका बालबालिका हुन्, किनकि भोलिको देश बनाउने हुन् आजका बालबालिका। यति भन्दै म मेरा दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। जय देश, जय बालबालिका, जय बालमैत्री।
धन्यवाद।